राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट ल्याइराख्दाखेरि अबको देश कतातिर जान्छ? देशले सुशासन र भ्रष्टाचार न्यूनीकरणका कुराहरू भए र नेपालले एउटा फड्को मार्न सक्छ सक्दैन भन्ने विषय एकातिर छ भने आज चाहिँ खास गरेर हामी एउटा टपिकमा मात्रै कुराकानी गर्दैछौँ, जुन तलब भत्ता लिनु हुँदैन भन्ने कुरा छ। किन लिनु हुँदैन, नलिनु पर्ने खास कारण के? देशका निमित्त काम गरेपछि अलिअलि तलब भत्ता लिनुपर्छ र तलब भत्ता नलिने हो भने उसको आय स्रोत चाहिँ कहाँबाट आउँछ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। सुदन गुरुङले पनि म अब तलब भत्ता लिन्न भन्ने कुरा गर्नुभएको थियो। यो भन्नुको तात्पर्य के होला? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, यो तलब भत्ता जो प्रतिनिधि सभा सदस्यले लिने, राष्ट्रिय सभा सदस्यले लिने, राष्ट्रपतिले लिने, प्रधानमन्त्रीले लिने जुन तलब भत्ता छ नि, सेवा सुविधा, घर भाडादेखि लिएर सबै कुराहरू, यसमा तपाईँले चाहिँ लिनु हुँदैन भन्ने आफ्नो ओपिनियन दिइराख्नु भएको छ, किन यस्तो चाहिँ?
किनभने तलब र भत्ता भनेको यो लोकसेवा आयोग लडेर होइन, म देशको लागि निरन्तर नीति नियमभित्र बसेर म काम गर्छु भनेर राष्ट्रसेवक कर्मचारी जो बन्छ उनीहरूले तलब भत्ता खान मिल्छ। राजनीति चाहिँ राष्ट्रसेवक कर्मचारी जस्तो होइन, होइन।
राजनीति के हो त्यसो भए?
राजनीति भनेको यो सेवा हो, यो सेल्फ मोटिभेटेड सर्भिस हो, होइन। अहिले उठ्नलाई मान्छेहरू जो चुनावमा उठ्छन् होइन, उनीहरू आफै म उठ्छु र तपाईँको सेवा गर्छु भन्दै जनताको बिचमा जाने हो र मलाई काम दिनुहोस् भन्दै जाने हो, म तपाईँको सेवा गर्छु भन्दै जाने हो, म राम्रा नीति नियम बनाउँछु भनेर जाने हो, होइन।
ओके,
त्यो कुनै 10 to 4 गर्ने, 10 to 4 को अथवा एउटा नियमभित्र बाँधेर गर्ने कर्मचारीको जस्तो काम होइन। त्यसैले र त्यो पार्ट टाइम जब पनि होइन फेरि, that is not job, त्यो जब पनि होइन, होइन,
जब पनि होइन, त्यो सरकारी एउटा सरकारसँग करारनामा पनि गरे होइन, त्यसले
त्यो गरे होइन, होइन। त्यसैले उसले तलब लिन मिल्दैन, होइन। र अर्को कुरो के हो भने राजनीति भनेको व्यवसाय पनि होइन, यो पेसा पनि होइन।
व्यवसाय पनि होइन, पेसा पनि होइन भन्नुभयो। तर योभन्दा अगाडि 35 वर्षदेखिको जुन समस्या थियो, उहाँहरूले पेसा पनि बनाउनु भयो, व्यवसाय पनि बनाउनु भयो, उहाँहरूले तलब पनि लिनुभयो, भत्ता पनि लिनुभयो, घर भाडा पनि लिनुभयो, गाडीमा हाल्ने तेल भाडा पनि लिनुभयो, हुँदा हुँदा आफ्ना कर्मचारी, आफ्ना कार्यकर्तालाई पनि बाँड्नुभयो। अहिले तपाईँले लिनुहुन्न भनेर राख्नु भएको छ, तर त्यो मिसयुज त अहिले पनि होला नि त, के हो?
हो, त्यही भएर त हो, त्यही भएर राजनीति बिग्रियो देशको, होइन। यसलाई साथीहरूले, काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूले यसलाई व्यवसाय मान्नुभयो, होइन। यो आम्दानीको स्रोत हो राजनीति भनेको। राजनीति ओभरनाइट कसैलाई धनी हुनु छ भने राजनीति गर्नुपर्छ भन्ने एउटा भाष्य तयार भयो, होइन। पैसा खर्च गरेर, होइन, टिकट लिनलाई करोडौँ खर्च गरेर मान्छेहरू लालायित भए, लाम लागे, दाजु भाउजू भन्दै नमस्कार गर्न गए, बा भने कसैलाई, कसैलाई कामरेड भने, कसैलाई दाई भाउजू भने। यो किन भने त भन्दाखेरि त्यहाँ गएपछि पैसा कमाउन पाइन्छ। किनभने काङ्ग्रेस र कम्युनिस्ट पार्टीले राजनीतिलाई पेसा भन्ठान्नुहुन्छ, उहाँहरू व्यवसाय भन्नुहुन्छ। त्यसैले नेपालको राजनीति हामीले के भन्यौँ भने राजनीति भनेको पेसा पनि होइन, यो व्यवसाय पनि होइन, यो स्फूर्त एउटा कर्म हो, सामाजिक काम हो, यो एउटा कर्म हो जसले समाजलाई पोजिटिभ दिशातिर अगाडि लैजान्छ, होइन। हो, त्यसैले यो एउटा समाजसेवा हो, सामाजिक हो, समाज सोसल वर्क हो यो एउटा, जुन जसमा कुनै इन्ट्रेस्ट राखिँदैन हो। त्यो इन्ट्रेस्ट विहीन चाहिँ होइन, philosophical, greater philosophical interest, greater theoretical interest हुनु एउटा कुरा हो, तर मेरो आम्दानीको स्रोत बनाउनु पर्छ भन्ने किसिमको जुन फाइनेन्सियल इन्ट्रेस्ट हुन्छ, इकोनोमिक इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्टका साथ राजनीति गर्नुभयो साथीहरूले, काङ्ग्रेस र एमालेका साथीहरूले। फलस्वरूप नेपालको राजनीति महँगो भयो, नेपालको राजनीति बिग्रियो। त्यसैले हामीले के भन्यौँ भने राजनीति गर्ने मान्छेले, सांसद हुने मान्छेले होइन, जो फुल टाइम जब पनि उसको त्यो होइन, फुल टाइम उसले जनताको बिचमा काम गरिरहनु पर्ने, 10 to 4 गर्नुपर्ने, हरेक दिन हाजिर गर्नुपर्ने काम सांसदको होइन। त्यसैले सांसदहरूले तलब लिन मिल्दैन, यो व्यवसाय र पेसा पनि होइन, त्यसैले सांसदहरूले तलब लिन मिल्दैन। र तपाईँलाई म अर्को कुरा भन्छु, नेपाल असाध्यै गरिब देश हो होइन। यहाँ पाइ पाइ हिसाब गरेर हामीलाई कतै झोलुङ्गे पुल बनाउनु होला होइन, कतै विद्यालय खोल्नु होला, कतै यो नाङ्गा होइन नाङ्गा खुट्टाहरूको चप्पल लगाइदिनु पर्ने होला, कतै भोको पेटले खान खोजिराख्या होला त्यहाँ दिनु पर्ला।
नाङ्गा खुट्टाहरूलाई चाहिँ चप्पल लगाइदिनु पर्ने होला।
हाम्रो सीमित रिसोर्स छ नि हामीसँग त, थोरै पैसा छ नि त। यो थोरै पैसाले हामीले ती नाङ्गा जनतालाई, भोका जनतालाई होइन, त्यो घन्टौँसम्म हिँड्दाखेरि पनि सदरमुकाम आउन नपाएका जनतालाई रोड पुर्याइदिनु छ होइन, बिजुलीकै मुख देख्न नपाएकालाई बिजुली पुर्याइदिनु छ होइन, र सडकको मुख नदेखेकाहरूलाई सडक पुर्याउनु छ होइन, टेलिफोनको सेवा प्राप्त भएका छैन, अहिले पनि अनकन्टारमा जनताहरू बसेका छन्, तिनलाई ट्रान्समिसन लाइन बनाइदिनु छ। अनेक किसिमका हाम्रा इन्फ्रास्ट्रक्चरका कामहरू बाँकी छन् होइन। ऊ पारिपट्टि गाउँ छ, यतापट्टि बजार छ, मान्छे 3 घन्टा 4 घन्टा होइन हिँडेर अनिखेरि बल्ल यो बजारमा आइपुग्छन्, बिचमा ठुलो खोलो छ, त्यहाँ झोलुङ्गे पुलसम्म पनि छैन। मान्छे फड्के हालेर होइन, रिक्स लिएर होइन मान्छेहरू बग्छन् होइन, सयौँ मान्छे त खोलामा बगेरै मर्छन् यहाँ, त्यो फड्केबाट चढ्दा होइन, तुइनबाट झुन्डिएर चढ्दाखेरि। त्यसैले त्यो पैसा हामीले कहाँ लानु पर्यो त भन्दाखेरि त्यो इन्फ्रास्ट्रक्चरमा लानु पर्यो।
यही नजिक डाक्टर साहब, यही नजिक हो। यो तपाईँले त भन्नुभयो यो यसरी गर्दाखेरि चाहिँ जनताले सेवा पाउँछन्, जनताको उद्धार हुन्छ भन्ने किसिमले तपाईँले भन्नुभयो। तर कानुन बनाएर, नीति नियम नै बनाएर तलब मात्रै होइन कि भत्तादेखि लिएर सबै कुरा आज मिटिङ बस्यो भने त्यहाँमा भत्ता पनि लिने काम भइरहेको रहेछ। उनीहरूले तलब पनि पाएनन्, भत्ता पनि पाएनन् भने उनीहरूले पनि त काठमाडौँमा घर भाडा बस्नु पर्ला, उनीहरूको पनि आफ्नो घर छैन होला होइन। यहाँ 77 जिल्लाबाट निर्वाचित भएर आएका सांसदहरूले काठमाडौँमा भाडामा बस्नुपर्छ, बिजुलीको पैसा तिर्नु पर्ला, खानु पर्ला भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। फेरि यसलाई चाहिँ कसरी म्यानेज गर्ने त उनीहरूले?
एकदमै सजिलो छ यो म्यानेज गर्नलाई। पहिला हामी एउटा सिद्धान्त के स्थापित गऱ्यौँ भने राजनीति भनेको यो धन आर्जन गर्ने क्षेत्र होइन, यो एउटा सिद्धान्त बनाउँ न। त्यसपछि अब थुप्रै साथीहरूलाई त्यसो भए त्यसले के खान्छ, के बस्छ, उसको काठमाडौँमा घर हुँदैन, संसदमा आउँदा जाँदा खर्च हुन्छ, त्यो चाहिँ कसरी जान्छ त होइन, यो प्रश्न स्वाभाविक रूपमा उठ्छ।
हो,
र यसलाई एउटा राम्रो सजिलो उपाय छ। नेपाल सरकारले एउटा परिवार पाल्नको लागि मिनिमम पनि एउटा मान्छेको 19,000 मासिक आम्दानी हुनुपर्छ लिभलीहुड चलाउनको लागि भनेर भनेको छ। 19,000को आधारभूत तलब सरकारले तोकेको छ होइन। एउटा मजदुरको जीवन चाहिँ 19,000ले चल्ने अनि सांसदको चाहिँ नचल्ने त, त्यसो भए 19,000को रेट राखौँ ल। जसको यहाँ घर छैन काठमाडौँमा, छोराछोरी यहाँ छैनन्, उसको डेरा बस्न समस्या छ, हो त्यस्तोलाई तोकेर दिउँ न त। आम नागरिकले 19,000को बेसिक स्यालेरी सरकारले तोकेको छ, त्यसो भए 19,000 तोकौँ। जसको छैन, घर नहुने, डेरा नहुने, आउने जाने खर्च नहुनेलाई 19,000 रुपियाँ दिउँ, त्यो एउटा तर्क हुनसक्छ। तर के मानेमा एउटा नेपाली चाहिँ 19,000ले गुजारा गर्नुपर्ने, अनि कुन अर्थमा त्यही मान्छेले भोट हालेर पठाएको मान्छेलाई चाहिँ महिनाको 2 लाख रुपियाँ किन चाहिने त? उसको चाहिँ 2 लाखले पनि नपुग्ने एउटा सांसद भइसकेपछि होइन। त्यही सार्वभौम नेपाली नागरिक त्यो चाहिँ 19,000मा उसको परिवारै पालिन्छ भनेर सरकारले त भनेकै छ नि 19,000मा। त्यसो भए 19,000 गरौँ, एउटा उपाय हुनसक्छ। त्यसैले मैले के देखेको छु भने तिमी र म, तिमी भोट हाल्ने मान्छे हौ, त्यसैले तिमी
गरिब नै बस्नुपर्छ।
गरिब बस्नुपर्छ। तिमीले हालेको चाहिँ, तिमीले भोट हालेपछि चाहिँ म चाहिँ नेता हुँ, म चाहिँ ठुलो मान्छे हुँ, होइन, मैले चाहिँ धेरै पैसा खानुपर्छ, मलाई त घर पनि ठुलो चाहिन्छ होइन, डेरा भाडा पनि मलाई एउटा सिँगै घरको भाडा, घर भाडा देऊ, म ट्याक्सी चढ्नुपर्छ मलाई ट्याक्सी भाडा देऊ, मलाई बगैँचा चाहिन्छ, मलाई त्यो होइन मालीको खर्च पनि देऊ, मलाई टेलिफोन चाहिन्छ टेलिफोनको खर्च पनि देऊ, मलाई ड्राइभर चाहिन्छ त्यो पनि देऊ, मलाई फोन उठाउने मान्छे चाहिन्छ त्यो फोन उठाउने मान्छेको खर्च पनि देऊ।
ओ मलाई ड्राइभर चाहिन्छ, पिएसओ पनि देऊ। हो
एक्ज्याक्टली यो सबै भन्दाखेरि त न्याय भयो त, जनतामाथि न्याय भएन नि त। पैसा त त्यही होइन, त्यो 19,000 जसले खान्छ पैसा त त्यसले तिर्या हो नि त, राजस्व त उसले तिर्छ नि त, ट्याक्स त त्यो गरिब जनताले तिर्छ नि। अनि ट्याक्स पेयर चाहिँ 19,000मा जीविकोपार्जन गर्न सक्ने नेपाल सरकारको डेफिनेसनमा, तर के नेपाल सरकारकै होइन सिंहदरबारमा बस्नेहरूले चाहिँ 2 लाख तलब खानुपर्छ त, जबकि उसको काम पनि छैन होइन। वर्षको दुईचोटि संसद मिटिङ होला, तीनचोटि मिटिङ होला होइन, त्यो मिटिङले गर्ने के हो? मैले देखेको छु आजसम्म नेपालका सांसदहरूले आफूले एउटा पनि कानुन निर्माण गरेका छैनन्, सबै कानुन ब्युरोक्रेसीले निर्माण गर्छ, कर्मचारीले निर्माण गर्छ,
छैनन्। कर्मचारीले कानुन निर्माण गरिदिन्छन् अनि उनीहरू गएर चाहिँ के गर्छन् त डाक्टर साहब? त्यसो भए ताली पिट्छ।
ताली पिट्छन्, दाजुको पक्षमा, भाउजूको पक्षमा होइन, बाको पक्षमा, कामरेडको पक्षमा होइन, यस्ता नेताको पक्षमा ताली पिट्छन्। आजसम्म सांसदको काम त्यही हो। अनि तपाईँ यही अभ्यासलाई हामीले तिनै ताली पिट्ने सांसदहरूलाई जो वर्षको दुईचोटि हिउँदै र बर्खे संसद बस्छ हामीसँग होइन, कानुन जति सबै सिभिल सर्भेन्टले बनाउँछ, मन्त्रालयले बनाउँछ, त्यहाँका कर्मचारीले बनाउँछन्, उनीहरूले ल्याएर पेस गर्छन् अनि यिनले ताली पिट्छन्।
त्यति नै हो काम।
त्यति गर्नको लागि ल म त के भन्छु भने कर्मचारी नीति नियम चाहिँ सांसद आफैले बनाउनु पर्छ, किनकि ऊ जनताबाट निर्वाचित भएर आएको हो, उसले जनताको दुःख बुझेको हुन्छ नि होइन। तर यहाँ त त्यो पनि गर्दैनन् र अहिले पनि मैले त्यस्तो छुट्टै हुने छाँट देखेको छैन।
डाक्टर साहब, योपल्ट पनि त्यस्तै देख्नुहुन्छ?
यो पल्ट पनि नेपालको कानुन सांसदले होइन ब्युरोक्रेसीकै साथीहरूले बनाउँछन्।
योपल्ट पनि नयाँ आएका छौँ भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी 182 झन्डै 2/3 उहाँहरूले पाउनु भएको छ।
यो पल्ट पनि
दिग्गज भनिन्छ, त्यहाँ डाक्टर हुनुहुन्छ, वकिल हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, सबै हुनुहुन्छ भनेपछि उहाँहरूले पनि कानुन बनाउनुहुन्न?
एकदम तपाईँले जुन व्याख्या गर्नुभयो, डाक्टर, इन्जिनियर, वकिल भनेको they are educated people, उनीहरू शिक्षित मान्छे हुन्। शिक्षित हुनु र इन्टेलेक्चुअल हुनु दुईटा फरक कुरा हो। शिक्षितले चाहिँ कानुनलाई फलो गर्छ, बुझ्नु भएन, यही फरक छ। शिक्षित मान्छेले नियम कानुन चलेका अभ्यासहरूलाई मान्छ, त्यसलाई त्यसको निरन्तरता दिन्छ, त्यसलाई अगाडि बढाउँछ। इन्टेलेक्चुअलले चाहिँ त्यो ब्रेक गर्छ, ती कानुनलाई खारेज गर्छ, गलत कुरोलाई अभ्यासलाई खारेज गर्छ, त्यसलाई चाहिँ हामी इन्टेलेक्चुअल भन्छौँ। हाम्रा डाक्टर, हाम्रा इन्जिनियर ती शिक्षित हुन्, तिनले भइरहेको कानुनलाई समर्थन गर्छन् र त्यो सिस्टमलाई अगाडि बढाउँछन्।
ओके।
त्यसैले तपाईँले नाम लिनुभयो, डाक्टरै डाक्टर छन्, इन्जिनियरै इन्जिनियर छन्, यिनले त व्यापक परिवर्तन गर्छन् होइन, तिनले त्यो भइरहेको एक्जिस्टिङ सिस्टमलाई लालमोहर लाउँछन्।
ओ ओके।
त्यसैले तिनीहरू एजुकेटेड हुन्, शिक्षित हुन्। हामीलाई शिक्षित मान्छे चाहिएको होइन, हामीलाई एजुकेटेड चाहिएको होइन, हामीलाई इन्टेलेक्चुअल्स चाहियो, आइक्यू भएको मान्छे चाहिन्छ जसले समस्यालाई पहिचान गर्छ र त्यसको निराकरण गर्नलाई कानुन तयार गर्छ, बदल्छ।
ओके।
यहाँ समस्या बदल्नुको हो, समस्या समाजलाई चिन्नु, समाजको व्याख्या गर्नु होइन, समाजलाई अगाडि बढाउनु यो समस्याको कुरो होइन। समस्या समाजको रूपान्तरणको हो, समस्या समाजलाई बदल्नु हो। समाजलाई बदल्ने मान्छे चाहिँ एजुकेटेडले बदल्ने होइन, इन्टेलेक्चुअलले बदल्ने हो।
ओके। ओके। जस्तै डाक्टर साहब, राष्ट्रिय सभा र प्रतिनिधि सभा हाम्रो त फेरि 7वटा प्रदेश पनि छन्, सातवटा प्रदेशमा पनि यही नै छ।
हो,
7वटा प्रदेशमा भएका कुरा दुईटा मात्रै छैनन्, राष्ट्रपति छैनन्, उपराष्ट्रपति छैनन्, त्यो बाहेक अरू सबै छन्, सभामुखदेखि लिएर उपसभामुख, मन्त्रीहरू सबै हुनुहुन्छ।
एकदम
यो टोटल्ली खर्च चाहिँ कति हुँदो रहेछ? यो मन्त्री सांसदहरूलाई मात्रै अन्दाजी गर्दाखेरि कतिचोटि खर्च हुँदो रहेछ? केही छ डाटा हजुरसँग?
एकदमै एकदमै छ। यिनीहरूलाई लगभग हाम्रो टोटल बजेटको 12 अर्ब जति खर्च हुन्छ।
12 अर्ब जति, खर्ब जति।
के अरे 12 खर्ब जति, 12 खर्ब जति ब्युरोक्रेसी, के अरे यो सांसद, मन्त्री, राष्ट्रपतिदेखि सबै कर्मचारीहरू अनि तपाईँको यिनीहरूको खर्च गरेर र केही साउ ब्याज तिर्न, होइन, ब्याज तिर्नको लागि अनगोइङ करेन्ट एक्सपेन्सेसमा लगभग 12 खर्ब रुपियाँ खर्च हुन्छ, 12 खर्ब खर्च हुन्छ।
12 खर्ब,
र त्यसमा 40% कर्मचारीले खर्च गर्छन् भने 60% चाहिँ नेताहरूको तलब भत्तामा खर्च हुन्छ।
60% नेताहरूको तलब भत्तामा।
एक्ज्याक्टली।
जस्तै
किनभने हामीसँग राष्ट्रिय सभा छ, होइन, माथि राष्ट्रपति उपराष्ट्रपति छ, राष्ट्रपति के अरे राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ, प्रदेश सभा छ, अनि तिनका मन्त्रीहरू छन्, अनि तल गएर स्थानीय सरकार पनि छ, होइन। यी सबैले तलब भत्ता खान्छन्।
सबैले वडा अध्यक्षदेखि लिएर राष्ट्रपतिले सम्म तलब भत्ता खानुहुन्छ उहाँहरूले।
एकदम एकदम। नगरपालिकाको सदस्यले पनि खान्छ, वडा सदस्यले पनि तलब खान्छ, होइन, उसले अब मोबाइल भत्ता भनेर खान्छ, फिल्डमा गएको भत्ता खान्छ, मिटिङ भत्ता खान्छ, नाम फरक फरक छ, तर पैसा त गोजीमा गयो नि त, खर्च त भयो नि त राज्यको, होइन।
वडा सदस्यको त छैन होला तोकेको।
जनताले तिरेको ट्याक्स त खाए नि त साथीहरूले, फरक नाममा खाए, तलबको नाममा होइन, होइन। विभिन्न भत्ता भनेर खाए, फिल्ड वर्क भनेर खाए, खाना त खाए नि त, अलाउन्सेसहरू खाए, अनि मोबाइल खर्च भनेर खाए, होइन, पेट्रोल खर्च भनेर लिए, कतिपयले गाडी नै किनेका छन्, होइन। विभिन्न खर्च त विभिन्न शीर्षकमा, किनकि उहाँहरू बाठो मान्छे हो, होइन।
भनेपछि हाम्रो देशको जति बजेट छ त्यो बजेट अनुसार 60% चाहिँ यिनीहरूको तलब भत्तामै जान्छ।
एक्ज्याक्टली। टोटल बजेटको होइन, टोटल बजेट त हाम्रो 16-17 खर्बको बजेट हो हाम्रो, होइन। रेभिन्यू 10 अर्ब जति, 10 खर्ब जति हाम्रो राजस्वबाट सङ्कलन हुन्छ, त्यो राजस्वले पुग्दैन, होइन। तपाईँको करेन्ट एक्सपेन्सेसलाई, त्यो भनेको तलब भत्ता, तलब भत्तामा 2 खर्ब रुपियाँ पुग्दैन र त्यो नपुगेको रकम चाहिँ हामी आन्तरिक र बाह्य लोन लिएर तलब भत्ता खुवाउँछौँ, होइन।
ओके ओके
त्यसैले मैले के भने यसरी बाहिरबाट ऋण लिएर सांसदले तलब खान मिल्छ त? मेरो प्रश्न त्यो हो कि अहिले।
ओके डाक्टर साहब, जस्तै ल ठिक छ, सांसदहरू सभामुख उपसभामुखहरूले तलब पनि पाउनु भएन, गाडी पनि पाउनु भएन, सेवा सुविधा उहाँहरूले केही पनि पाउनु भएन, ल मानौँ। प्रधानमन्त्री र राष्ट्रपतिहरू काममा दौडिनु पर्ला, उहाँहरू गाडीमा चढ्नु पर्ला, प्रधानमन्त्री र राष्ट्रपति सभामुख उपसभामुखहरूलाई त गाडी चाहिएला, उहाँहरूका निम्ति निवास पनि दिएको छ, त्यो पनि फेरि राज्यकै खर्च हो। हुन चाहिँ राज्यले होइन निःशुल्क रूपमा हामी जनताको सेवाका निम्ति आएका हौँ, हामीले चाहिँ अब तलब भत्ता नलिने भन्दाखेरि प्रधानमन्त्रीहरूलाई सुरक्षाको थ्रेट बढ्ला, राष्ट्रपतिलाई सुरक्षाको थ्रेट बढ्ला, अलिकति खर्च गर्दा हुन्छ होला भन्ने प्रश्न पनि उठ्ला नि फेरि डाक्टर।
होइन, तपाईँको प्रश्न कहाँनिर मिलेन भने सुरक्षाको थ्रेट चाहिँ सेक्युरिटीसँग जोडियो, त्यो तपाईँको तलब भत्तासँग जोडिएन, होइन। र मैले के भनेको छु भने सांसदहरू फुल टाइम कर्मचारी होइनन्, तर मन्त्री चाहिँ फुल टाइम कर्मचारी हो। ऊ म्यानेजर हो, त्यो मन्त्रालयको म्यानेजर हो, होइन।
मन्त्री चाहिँ फुल टाइम। ओके। अँ।
उसले हरेक दिन हाजिर गर्नुपर्छ, होइन। अब हाजिर गर्ने सिस्टम त यहाँ छैन, तर मन्त्री भनेको चाहिँ एक्जिक्युटिभ पद हो त्यो, उसले चाहिँ काम गर्नुपर्छ। त्यसैले काम गर्ने मान्छेले केही न केही, होइन, उसले तलब भत्ता लिनु स्वाभाविकै हो।
भनेपछि मन्त्री प्रधानमन्त्रीले तलब भत्ता लिनु स्वाभाविक हो, खर्च अनुसारको हो, तर सांसदहरूले लिँदा आवश्यकता छैन त्यसो भए?
एक्ज्याक्टली, एक्ज्याक्टली। होइन, त्यो चाहिँ अन्याय हो, नेपाली जनताले तिरेको करको अपमान हो त्यो। त्यसैले जसले जे काम गर्छ, होइन, त्यसको कामको निम्ति पैसा दिने हो नि त, होइन। प्रधानमन्त्रीले काम गर्यो, उसले पैसा पायो, मन्त्रीहरूले काम गरे पैसा पाए, काम नगरे त त्यो मन्त्रीलाई पनि तलब किन दिने र? त्यसैले तलब कति दिने, प्रधानमन्त्रीलाई तलब कति, राष्ट्रपतिलाई तलब कति, होइन, सांसदहरूलाई तलब दिने कि नदिने, मैले तलब नदिउँ भनेर भने, होइन, र सबैले तलब नदिँदा ठिक हुन्छ भनेर त भन्दैनन् नि त।
भन्दैन।
त्यसो जनमत सङ्ग्रहमा जाउँ न त, जनताले के भन्छन्, राष्ट्रपतिलाई कति तलब दिने भनेर हाम्रो जनमत सङ्ग्रहको व्यवस्था छ नि त, त्यो गरौँ न त, जनमत सङ्ग्रहमा जाउँ, राष्ट्रपतिको तलब पनि ती जनताले भन्छन्, अनि सबैको जोडौँ, कसैले 10,000 भन्ला, कसैले 50,000 भन्ला, कसैले 2 लाख भन्ला, सबैको एभरेज गरौँ, होइन, कति हुँदो रहेछ त्यही एभरेज गरेर निकालेर दिउँ, सजिलो छ त विधि त।
एक वर्ष मात्रै यिनीहरूले तलब भत्ता लिएनन् भने त्यो पैसा देशको विकास निर्माणमा खर्च गरियो भने देश कतातिर जान्छ डाक्टर साहब?
झन्डै 8 खर्ब जति जोगिन्छ।
8 खर्ब जति जोगिन्छ।
एक्ज्याक्टली।
एक वर्षको मात्रै।
एक वर्ष तलब नेताहरूले तलदेखि माथिसम्म होइन, उहाँहरूले तलबमा बेइमानीपूर्वक जुन पैसा लिइरहनु भएको छ त्यो लिइदिनु भएन भने 8 खर्ब जति सेभ हुन्छ। त्यसले हाम्रो 3टा 4 जति मल कारखाना स्थापना हुन सक्छन्, किसानहरूले राहत पाउँछन्। हाम्रा अधुरा सिँचाइका कुलाहरू, सिँचाइका योजनाहरू सबै पुरा हुन्छन् होइन। अधुरा सडकहरू, मोस्टली सडकहरू पनि कम्प्लिट हुन्छन्। किनभने हामीसँग 8 खर्ब क्यास भयो भने 32 खर्ब बराबरको काम गर्न सकिन्छ,
32 खर्ब बराबरको काम गर्न सकिन्छ।
काम गर्न सकिन्छ होइन। जस्तै तपाईँसँग 1 करोड छ भने तपाईँले लगभग 10 करोडको काम गर्न सक्नुहुन्छ नि त, 4 गुणा, 4 टाइम्स तपाईँले काम गर्न सक्नुहुन्छ। किनभने काम गर्दै गएपछि त त्यहाँबाट अर्निङ फेरि सुरु हुन्छ नि त। तपाईँले इन्भेस्टमेन्ट गरेपछि सबै एकैचोटि गर्नुपर्ने त होइन, होइन, त्यहाँबाट क्रमशः रिटर्न पनि त आउन थाल्छ नि होइन। त्यसैले तपाईँले त्यो होप पनि जाग्छ होइन, त्यो होपले नै तपाईँलाई अगाडि लगाउँछ। तपाईँसँग 8 खर्ब जुन नेताजीहरूले राजनीति गर्ने मान्छेहरूले खाइदिनुहुन्छ त्यति मात्रै होइन, उहाँहरूले तलब भत्ता मात्रै खाने होइन नि, उहाँहरूले त ठेक्कापट्टाको पनि खानुहुन्छ।
ए, ठेक्कापट्टाबाट पनि आउँछ? कसरी आउँछ?
अब ठेक्कापट्टा त आफ्नो मान्छेलाई दिलाउनुहुन्छ नि त नेता भएपछि त होइन, विभिन्न टेन्डरहरू त आफ्नो पार्नुहुन्छ, त्यहाँबाट कमिसन खानुहुन्छ, विदेश भ्रमण जानुहुन्छ त्यहाँ कमिसन खानुहुन्छ, तोकेको तीबाट डलर त सरकारले तोकेर दिन्छ नि, तोकेर दिन्छ
विदेश भ्रमण जाँदा कहाँबाट आउँछ पैसा? ए, सरकारले तोकेर दिन्छ, विदेश तँ जा म उल्टो भत्ता दिन्छु।
एक्ज्याक्टली होइन। जाने आउने त दुई किसिमले खान्छन् साथीहरूले, अझ 3 किसिमले पनि खान्छन्। जस्तै सांसदले सरकारबाट पनि पैसा पाउँछ, जो अर्गनाइजर हो त्यसले नै पैसा दिन्छ, नेपाल गरिब देश छ भनेर गरिबको सांसद भनेर उसले नै पैसा दिन्छ होइन। अनिखेर त्यहाँ अझ डोनेसन क्याम्पेन पनि चलाउँछन् पार्टीहरूले।
ए, फेरि डोनेसन क्याम्पेन पनि चलाउँछ।
एक्ज्याक्टली, त्यहाँबाट त्यो डोनेसन पनि कलेक्सन गर्छन् सांसदहरूले विभिन्न देशमा गएर होइन।
ओके।
त्यसैले राजनीति किन यति फलिफाप भयो नेपालमा, सबैलाई अहिले राजनीति किन गर्नु परेको छ भन्ने कारण यही हो, किनकि त्यहाँ लाभै लाभ छ, लगानी एक पैसै नगरिकन लाभ मात्रै आउने, प्रफिट मात्रै निक्लिने संसारभरि मध्ये नेपालमा यस्तो एउटा व्यवसाय छ, त्यो व्यवसायको नाम राजनीति हो।
भनेपछि नेताहरूले आफ्ना ठेक्कापट्टाबाट पनि कमिसन आउँछ, यतातिरबाट पनि पैसा खाए, सरुवा बढुवामा पनि पैसा आउँछ होला नि त। त्यसो भए कर्मचारी, पुलिस प्रशासनदेखि लिएर सरुवा बढुवा, वकिललाई पनि के अरे न्यायाधीश बनाउनु पर्यो, यताबाट पनि पैसा आउँछ डाक्टर साहब?
एकदम आउँछ। नियुक्ति किन आउँदैन?
नियुक्तिमा पनि पैसा आउँछ?
तपाईँ प्रत्येक नियुक्तिमा पैसा खान्छन् साथीहरूले। जस्तै तपाईँले अब राजदूत नियुक्ति गर्नु पर्यो होइन, कुनै न कुनै थ्रो त राजदूत नियुक्ति हुन्छ नै होइन, कोही न कोही मार्फत त जानु पर्यो, ती पैसा हुन्छ होइन।
ओहो,
अब तपाईँ टिकट स्थानीय चुनावमा टिकट दिनु पर्यो होइन, अनि सांसदको त इन्फ्लुएन्स हुन्छ नि त होइन, अनि नजराना ती पाइहाल्छन् नि मान्छेहरूले, ती पैसा हुन्छ। त्यसैले जता हेरे पनि नेतालाई पैसै पैसा छ। त्यसैले त तपाईँ 5 वर्ष सांसद हुन पाउनुभयो भने काठमाडौँमा 1-1.5 रोपनीमा को जग्गा, एउटा बङ्गलो त बनाउँछन् त साथीहरूले, एउटा कार राम्रै किन्छन्, छोराछोरीलाई विदेश पठाउँछन् होइन, श्रीमतीहरूलाई गहनाले तलदेखि माथिसम्म टम्म पुर्छन्। के त्यो तलबले मात्रै 2 लाखले मात्रै पुग्छ र? पुग्दैन नि। त्यसैले मैले के भनेको छु भने यो अनैतिक जुन अभ्यास नेपालको राजनीतिले गर्दै आयो, यो अभ्यास गलत हो।
ओके, त्यसो भए अब योभन्दा अगाडि चाहिँ यी अभ्यासहरू थिए भनौँ। अब चाहिँ जो जति हामीले अहिले तपाईँ र मैले संवाद गऱ्यौँ, यी चाहिँ योभन्दा अगाडि 35 वर्षदेखि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड उहाँहरूले गर्दै आउनुभएका क्रियाकलापहरू भए।
हजुर,
अब हामी नयाँ अध्यायमा प्रवेश गरेका छौँ। नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उदाएको छ, जो 35 वर्षका युवा प्रधानमन्त्री बन्दैछन् बालेन शाह। उहाँले यसलाई ब्रेक गर्न सक्ने सम्भावना के देख्नुहुन्छ? सम्भावना छ कि छैन? यो छ कि के छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
मैले अहिले प्रेडिक्सन गर्न सक्ने स्थिति त छैन, किनभने मान्छेमा सोचमा परिवर्तन आउन सक्छ होइन, उसलाई अभ्यासले खार्दै जाने हो, अनुभवबाट मान्छेले खारिँदै जाने हो। र मैले अहिले असाध्यै आशा गरेको छु कि नेपालको संसदमा नयाँ अभ्यासको सुरुवात हुन्छ होइन, जबरजस्ती हुइपको डन्डा, कोर्राको डन्डा लगाउने छैनन् नेताहरूले, संसदीय दलको नेताले, नभए तेरो जागिर चेट हुन्छ भनेर सांसदहरूलाई थर्काउने काम गर्ने छैनन्, सांसदहरूले आफ्नो स्वविवेकले बोल्न पाउने छन्, होइन, राजनीतिलाई व्यवसाय मान्ने छैनन्, होइन। र एउटा नयाँ अभ्यास, सरकार र पार्टी दुईवटा फरक चिज हो भन्ने नयाँ अभ्यासको सुरुवात होस् भन्ने मैले चाहेको छु अहिले, होइन।
हुँदैछ त नयाँ अभ्यास, जस्तै पार्टी सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, नयाँ त यहीँबाट सुरु भएन र डाक्टर साहब?
एकदमै राम्रो अभ्यास हो यो। त्यसैले मैले के भनेको छु भने अब पार्टी सभापतिले सरकारको काममा सरकारलाई इन्डिपेन्डेन्ट, स्वतन्त्र रूपमा सरकारलाई काम गर्न दिने र सरकारले पार्टीको काममा इन्टरफेयर नगरिदिने। रवि लामिछानेजीलाई एज अ प्रेसिडेन्ट, पार्टीको प्रेसिडेन्ट, उहाँले स्वतन्त्र रूपमा पार्टी चलाउन पाउने, बालेन शाहजीले स्वतन्त्र रूपमा सरकार चलाउन पाउने, यो किसिमको वातावरण, होइन, एक अर्कामा हस्तक्षेप नगर्ने, यो एउटा वातावरण भयो भनेदेखि नेपाल पक्कै पनि नयाँ कोर्समा जान्छ। तर पहिला यस्ता अभ्यास भएनन्, किनभने पार्टी नै सरकार हो, पार्टी
पार्टी अध्यक्ष नै सरकार हो,
अध्यक्ष नै सरकार हो र अर्को कुरो पार्टीको सरकार हो, होइन। त्यसैले सरकार पार्टीप्रति रेस्पोन्सिबल हुनुपर्छ भन्ने अभ्यास हामीले गर्दै आयौँ र त्यो उल्टो अभ्यास थियो, होइन। हामीले बुझेको मेरो एउटा लोकतान्त्रिक अभ्यासले, होइन, मेरो अभ्यासले के देखायो भने, मैले देखेको मेरो शिक्षाले, मेरो अभ्यासले, मेरो अनुभवले के देखायो भने पार्टी र सरकार चाहिँ दुईटा फरक कुराहरू हुन्। पार्टी एउटा ग्रुपको हो तर सरकार सबैको हो, देशको हो।
सरकार देशको हो, सरकार देशको हो।
त्यसैले यदि सरकार पार्टीको लगामभित्र बस्ने स्थिति भयो भने ऊ पार्टीको लागि काम गर्छ, जनताको लागि काम गर्न सक्दैन। उसका भोटरहरूको लागि, उसका सपोर्टरहरूको लागि काम गर्छ, अरूको लागि गर्दैन। यदि रासोपाले अहिले जुन मत प्राप्त गरेको छ, होइन, 40-50 लाख जुन मत प्राप्त गरेको छ, नेपालको टोटल पपुलेसन हेर्ने हो भने लगभग त्यो 30% पनि पुग्दैन, 20% चान्सुन पुग्छ, होइन। र भोटरहरूको सङ्ख्याको आधारमा भन्ने हो भने त्यो 26-27% मत हो, बाँकी त अरू नै छन् नि त। यदि रासोपाको सरकारले पनि रासोपाले भनेको भनेको कुरो मात्रै मान्ने, रासोपाको लागि काम गर्ने सरकार बन्यो भने हिजो केपीजी प्रधानमन्त्री हुनु अथवा शेरबहादुरजी अथवा प्रचण्डजी प्रधानमन्त्री हुनु र बालेनजी प्रधानमन्त्री हुनुमा के फरक भयो र?
ओके, अनुहार मात्रै परिवर्तन भएको।
अनुहार मात्रै परिवर्तन हुने हो। त्यसैले मैले के भनेको छु भने हस्तक्षेप नगर्ने, अहस्तक्षेपको नीति। पार्टीले सरकारलाई नियन्त्रण गर्न मिल्दैन, सरकार स्वतन्त्र रूपमा उसले काम गर्न पाउने वातावरण भयो भने र सरकारलाई नियन्त्रण गर्ने मानसिकता पार्टीले राखिदिएन अनि पार्टीलाई सके सपोर्ट गर्ने, नत्र भने प्रधानमन्त्रीले म त देशको प्रधानमन्त्री हुँ, म काङ्ग्रेसको पनि हुँ, म कम्युनिस्टको पनि हुँ, होइन, म रासोपाको पनि हुँ, म मधेसको पनि हुँ, पहाडको पनि हुँ, म दलितको पनि हुँ, बाहुनको पनि हुँ, म सबैको प्रधानमन्त्री हुँ, महिलाको पनि हुँ, पुरुषको पनि हुँ भनेर ऊ सबैको प्रधानमन्त्री हुन चाहिँ एउटा पार्टीको नियन्त्रणमा बस्ने प्रधानमन्त्रीले त्यो सबैको प्रधानमन्त्री हुन सक्दैन।
ओके, जस्तै डाक्टर साहब यहीँ नजिक यो तपाईँले भनिहाल्नुभयो पार्टी र उसको कुरा आउँदाखेरि यो टपिक जोडिएन भने यसले अनर्थ पनि पाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चाहिँ जानुभयो अभिमुखीकरणमा, अन्त्य पनि आज कार्यक्रम उहाँले अन्त्य गर्नुभयो, बोलेर चाहिँ अन्त्य पनि भयो, तर बालेन शाह चाहिँ जानु भएन। यो के देख्नुहुन्छ यसमा चाहिँ? पार्टीको रस्साकसी केही छ यसमा?
होइन, अब अहिले अब बालेन शाहको आफ्ना केही पर्सनालिटीहरू छन्, तपाईँ व्यक्तिको पर्सनालिटीलाई परिवर्तन गर्न सकिँदैन, होइन, किनभने उहाँ पनि 35 वर्षको म्याच्योर्ड मान्छे हो, होइन। भर्खर नर्सरी केजीको बच्चा भए त अलिअलि पर्सनालिटीलाई सेप पनि गर्न सकिन्छ, तर व्यक्तिको जुन इन्ट्युसन हो, होइन, जसरी कुखुरा बास्छ, तपाईँले जति ट्रेनिङ दिनुहोस् नबास्न, तर कुखुराको भाले चाहिँ बास्छ, कुकुर भुक्छ, बिरालो म्याउनै गर्छ, होइन, गाईको बाछो कराउँदा बाँ गर्छ, त्यो इन्ट्युसन हो, व्यक्तित्व तीबाट उसको आइडेन्टिटी त्यो हो।
व्यास छ।
गाईले बाँ गरेन भने, होइन, स्यालले हुइँ गरेर कराएन भने, होइन, बाघले रोवर क्रिएट गरेन भने उनीहरूको आइडेन्टिटी हुँदैन। त्यसलाई हामी आइडेन्टिटी भन्छौँ, इन्ट्युसन भन्छौँ, त्यो हो पर्सनालिटी भनेको। बालेनजीको सर्टेन पर्सनालिटी ट्रेट हामीले देखेका छौँ। त्यसैले उहाँले 3 वर्ष
मेयरको पद।
महानगरपालिकामा मेयर हुँदाखेरि एउटा पर्सनालिटी उहाँले देखाउनु भएको छ र त्यो पर्सनालिटी आम नेपालीलाई मन परेको छ। अहिले तपाईँले र मलाई के हुन्छ त्यो हिसाब नगरौँ, आम मतदातालाई बालेनको त्यो व्यक्तित्व मन पर्यो
जोपातेसँग भेटघाट नगर्ने व्यक्तित्व उहाँ जनतालाई, नेपाली जनतालाई मन पर्यो।
नेपाली जनतालाई। अहिले उहाँको व्यक्तित्वको हामीले व्याख्या गरिरहनु आवश्यकता छैन। उहाँले जे जे गर्दै आउनुभयो त्यो जम्मैले देखेका छन् र उहाँले गरेको सबै कुरो जनतालाई मन पर्यो, कुरो त्यति हो। त्यसैले उहाँको व्यक्तित्व हेर्दाखेरि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नियमलाई फलो गर्ने, सबै कुरो उहाँलाई मान्ने किसिमको व्यक्तित्व बालेन शाहजीको होइन,
उहाँले मान्नु पनि हुन्न त्यसो भए।
मान्नुहुन्न। त्यसैले मैले सजिलो पारिदिनको लागि रासोपा नटुक्रियोस्, रासोपालाई र सरकारलाई सजिलो पार्नको लागि एउटा नयाँ हाइपोथेसिस बनाऊ। त्यो हाइपोथेसिसले के भन्यो भने सरकार र पार्टी इन्डिपेन्डेन्ट इन्टिटी हुन्, होइन? त्यसैले एकले अर्कालाई नियन्त्रण गर्न खोज्नु त्यो गलत हुन्छ, अनैतिक हुन्छ।
यदि नियन्त्रण गर्न खोजियो भने सम्भावना के देख्नुहुन्छ? रविले बालेनलाई, बालेनले रविलाई नियन्त्रण गर्न खोजेको खण्डमा
त्यसले स्वाभाविक रूपमा आन्तरिक द्वन्द्व चर्केर जान्छ, होइन?
यो आन्तरिक द्वन्द्वको कारणले गर्दा त उहाँ सहभागी हुनुभयो होइन नि त्यसो भए?
अहिले त्यो द्वन्द्व मैले देखेको छैन, तत्काल अहिले कुनै द्वन्द्वको सम्भावना मैले देखेको छैन। तर रविजीले के बुझिदिनुपर्छ भने बालेनजीको पर्सनालिटीलाई रविजीले बुझ्नुपर्छ अथवा रासोपाका पुराना मान्छेहरूले बालेनजीलाई बुझिदिनुपर्छ।
बुझ्नुपर्छ,
खालि बालेन शाह एउटा मान्छे हो, हामीले उठाएको क्यान्डिडेट हो, हामीले प्रस्तावित प्रधानमन्त्रीको क्यान्डिडेट, हामीले चुनाव जिताएको हो, घन्टीबाट चुनाव जित्या हो भनेर सामान्य किसिमले बुझियो भने यसले अनर्थ ल्याउँछ, यसले दुर्घटनातिर लान्छ।
यसले दुर्घटनातिर लिन्छ।
त्यसैले रासोपाका साथीहरूलाई जो पुरानो हुनुहुन्छ उहाँहरूलाई मेरो आग्रह के छ भने तपाईँहरू अलिकति बालेनजीको पर्सनालिटीलाई सूक्ष्म विश्लेषण गर्नुहोस्। उहाँमा कुनै चेन्ज अहिले पनि आएको छैन। जस्तै झापामा पब्लिक डिबेट राख्ने भनेर एक किसिमको हल्ला भयो, उहाँले के भन्नुभयो? म त्यो डिबेटमा सहभागी हुन्न भन्नुभयो, होइन?
हो,
पत्रपत्रिकाहरूले, सोसल मिडियाका मान्छेहरूले के भने? त्यो गलत हो, होइन? डिबेटमा त सहभागी हुनुपर्छ भनेर भने। उहाँ सहभागी हुनुभयो त?
हुनु भएन।
हुनु भएन, होइन? अब सारा मिडियाहरूले त सहभागी हुनुपर्छ भनेर भनेका थिए नि त, तर उहाँ त सहभागी हुनु भएन, होइन?
ओहो, भएन।
अनि सहभागी नभएकै कुरो चाहिँ जनतालाई मन पर्यो नि त, झापालीहरूलाई। उहाँ सहभागी भइदिएको भए सम्भवतः यति भोट आउँदैन थियो होला।
ओहो हो,
केपी शर्मा ओली जस्तो, होइन, के डिफेन्डिङ च्याम्पियन
बोल्नमा चाहिँ
होइन, त्यस्तो मान्छेलाई लगभग होइन त्यत्रो 50,000को फरकमा उहाँले चुनाव जित्नुभयो, त्यही चाहिँ मन परेछ नि त बालेन शाहजीको। त्यसैले रविजीहरूले यो कुरो बालेन शाहको क्यारेक्टरलाई बुझ्नुपर्छ र बालेन शाहजीले पनि रविजीलाई पढ्नुपर्छ।
ओके,
रविजी पनि एक किसिमको हुरी नै हो, ऊ सुनामी नै हो, सुनामी नै हो।
रवि पनि सुनामी नै हो, दुइटैजना सुनामी हुन् कि के हो?
रविजी र बालेनजीको फन्डामेन्टल पर्सनालिटी ट्रेट फरक छ, फरक छ।
फरक छ। जस्तै रविको र बालेनको कस्तो कस्तो के के कुरामा फरक देख्नुहुन्छ?
एउटा एक्सट्रिम एक्स्ट्रोभर्ट हो, अर्को इन्ट्रोभर्ट हो।
प्लस माइनस हुन्।
उहाँहरू एउटा नबोलिकन राजनीति गर्ने, होइन, राजनीतिमा साइकोलोजिकल मेसेज दिइरहने एउटाको पद्धति छ भने अर्को मास लिडर हुन खोज्ने क्यारेक्टर छ, होइन?
यो दुईटा क्यारेक्टर मध्ये कसले चाहिँ जित्ने सम्भावना रहन्छ, कसको राम्रो रहन्छ?
होइन, फाइट हुँदा त बालेनजीको मत अलिक बढी आउन सक्छ,
किनभने उहाँले चिडाउनुहुन्न मान्छेलाई,
होइन? उहाँ जे गर्नुहुन्छ त्यो गरेरै देखाउने हो, नबोलिकन।
नबोलिकन,
केही चाहिँ कुरो नेपाली जनतालाई मन पर्यो। अब एक्ज्याक्टली किन यो मन पर्यो त भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट पार्टीका मान्छे भाषण गरेर थाकेनन्, यी कुरा बहादुर भए।
नबोलेर गरेर देखाइदिने
अनि जनतालाई के पर्यो भने कुरा बहादुरले काम गर्दो रहन्छ, बरु बोल्दै नबोल्नेलाई जसले बोलेर होइन कुनै बाचा बन्धन गर्दैन। बालेन शाहजीले कुनै बाचा बन्धन गरेको मलाई थाहा छैन, यसो गर्छु उसो गर्छु भनेको, बरु बाचा बन्धन नगर्नेलाई पो दिने कि एकचोटि यसलाई पनि हेरौँ भनेर मानिसहरूले त्यो क्यारेक्टरलाई मन पराइदिया हो, बालेन शाहको पर्सनालिटीलाई मन पराएको हो मान्छेले अहिले यो भोटमा।
छैन।
त्यसैले हामीले के बुझ्नुपर्छ भने दुईवटा अपोजिट पोलमा उभिनु भएको रविजी र बालनजीको पर्सनालिटीलाई रासोपाको एउटा बृहत्तर नीतिभित्र होइन, देश र जनताको हितको निम्ति कहाँ कहाँ कसले के जिम्मेवारी लिँदा उपयुक्त हुन्छ त्यो हिँड्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। यदि तँभन्दा म ठुलो हुँ भन्ने फिलिङ इगोले काम गर्न थाल्यो भने, इगो म्यानिया यदि दुईटा नेताहरूमा जन्मियो भने त्यसले दुर्घटनातिरै लिएर जान्छ। त्यसैले म त्यतातिर अहिले जान चाहन्न।
हस्, समय र संवादका निम्ति पनि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।